Welcome back to my channel. This is Renu. Hope you all are doing well. I am really glad to be here with you today and thank you very much for joining me. तपाईँहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला, this is different video than other time. Today I wanna talk about something that is very close to my heart. It calls intuition. It's all about intuition. I know तपाईँहरूलाई पनि थाहा होला इन्टुइसन भनेको के हो भनेर।
मेरो लागि चाहिँ इन्टुइसन भनेको इनर भोइस हो। It's comes out silently. Only you can listen and you can make decision, not other people can listen. It's comes silently only for you. Sometimes our inner voice is speaking loud and clear to make a decision and move forward.
Sometimes it is whisper the truth even when our mind is full of noise. For me, इन्टुइसनले कति धेरै गाइड गरेको छ कि मेरो लाइफमा चाहिँ कति धेरै प्रभाव पारेको छ कि इन्टुइसनले चाहिँ मेरो लाइफमा, तपाईँहरूको लाइफमा नै तपाईँलाई थाहा भएर थाहा नभएर कति धेरै असर चाहिँ पारेको छ। For me is feeling deep inside us, knowing without any words. It's about sensing. It comes unexpectedly. Have you ever had a moment that just you know something was right, if you couldn't explain why? That's your intuition speaking. Please trust that small nudge. Even they always not make a right sense right away, but it always do. Like mine, मेरो इन्टुइसन चाहिँ एकदम धेरै पावरफुल छ होइन। कसरी लर्न गरेँ भने म चाहिँ एकदम क्वाइट भएर आफूलाई टाइम दिएर अनि मेरो बडीलाई चाहिँ एटेन्सन दिइराखेको छु भने चाहिँ मेरो इन्टुइसन चाहिँ it's grows stronger. अनि तपाईँहरूको पनि त्यस्तै हो। अनि आफ्नो इन्टुइसनसँग चाहिँ कसरी कनेक्ट हुने भने चाहिँ I have learn mindfulness. अनि इन्टुइसन चाहिँ वर्थ it छ कि छैन त, why it is worth it? मेरो लागि चाहिँ भेरी वर्थ it. Intuition लाइफमा चाहिँ एकदम ठुलो रोल खेलेको छ कि यो इन्टुइसनले। कुनै बेला चाहिँ मेरो इन्टुइसनलाई सुने भने चाहिँ कहिले चाहिँ एकदम बेटर रिजल्ट पनि पाएको छु। अनि मैले चाहिँ कहिले चाहिँ ए यस्तै त हो नि, यस्तो फिलिङ्सहरू आइरहेको हुन्छ, यस्तो फिलिङ्सहरू, यस्तो थटहरू चाहिँ आइरहेको हुन्छ भनेर मैले चाहिँ इग्नोर गरेँ त्यो थटलाई भने चाहिँ यस्तो रिजल्ट पाउँछु कि मैले। मेरो इन्टुइसन चाहिँ मैले कसरी पावरफुल छ भनेर भनेको भने चाहिँ भित्रदेखि मैले के सेन्स गरिरहेको हुन्छु, मैले चाहिँ कहिले चाहिँ ए यो राइट होइन होला, यो चाहिँ हुँदैन होला भनेर सोचिरहेको हुन्छु होइन। तर एट the end मैले के पाउँछु भने मैले चाहिँ त्यो मेरो इनर भोइसलाई चाहिँ सुनेको भए चाहिँ ला यो हुन्थेन नि, मैले सुनेन, मैले चाहिँ अब चाहिँ सुन्नु पऱ्यो मेरो इनर भोइस भने। मैले जब चाहिँ मेरो इनर भोइसलाई सेन्स गर्छु नि, इनर भोइस सुन्छु नि, इन्टुइसनलाई सुन्छु नि, अनि त्यसपछि I get better result. That's why it's worth it to listen to your intuition. मसँग चाहिँ क्लोज भएको मान्छेहरूलाई चाहिँ थाहा छ कि मेरो इन्टुइसन अनि मेरो गट फिलिङ चाहिँ एकदम स्ट्रङ छ भनेर। कहिलेकाहीँ चाहिँ मलाई इभन सिम्पल कुराहरू पनि मैले चाहिँ ला यस्तो होला जस्तो लागेको छ, हुन्छ होला, I have to talk to her or I have to talk to him मैले भनिरहेको हुन्छु। अनि कहिले चाहिँ इग्नोर गर्छु कि ए यस्तै त हो नि, केही पनि हुँदैन हौ, यो केही पनि होइन भनेर सोचिरहेको हुन्छु। अनि after few days I have to hear something about that that I already wanted to tell. त्यही भएर चाहिँ मैले चाहिँ ला तिमीले, मैले त तिमीलाई यो भन्छु भनेको थिएँ नि पहिला नै, ला मैले त भनेन नि, भन्नु पर्दो रहेछ, I'm sorry भन्ने हुन्छ होइन। त्यो चाहिँ मसँग जो क्लोज छ नि उनीहरूलाई चाहिँ थाहा छ कि यस्तो कुराहरू चाहिँ भइरहेको हुन्छ मेरो लाइफमा भनेर। साथीहरूले भनिरहेको हुन्छ कि यस्तो कुराहरू दिमागमा आयो भने चाहिँ भनिहाल कि तिमीले भन्दैन अनि लास्टमा चाहिँ यस्तो पछुताउन पर्छ भनेको हुन्छ कि। अनि मलाई चाहिँ यस्तो लाग्थ्यो कि ए यतिकै यो यतिकै आइराख्ने थटहरू मात्रै हो, यतिकै there is nothing चाहिँ मिनिङ छैन जस्तो लाग्थ्यो नि त। Now I have learn so much from the intuition and from my gut feeling. अनि कति कुराहरू चाहिँ मैले जब मैले मेरो इनर भोइसलाई सुन्छु नि, बाहिरको कुराहरू भन्दा अनि मैले सोचेको बाहिरको कुराहरू भन्दा नि मैले चाहिँ जब मेरो इनर भोइसलाई सुन्छु नि त्यो नै राइट भइदिन्छ कि। I hope तपाईँहरूले पनि तपाईँहरूको इनर भोइसलाई चाहिँ सुन्नुहुन्छ र तपाईँहरूलाई पनि थाहा छ कि तपाईँहरूको इन्टुइसनले चाहिँ तपाईँलाई चाहिँ कतिसम्म लिड गर्न सक्छ भनेर। यो चाहिँ मेरो लागि चाहिँ रोड म्याप जस्तै हो कि मैले चाहिँ कति कुराहरूलाई चाहिँ इग्नोर गरेँ अनि कति कुराहरूलाई चाहिँ मैले मेरो इनर भोइसलाई सुन्छु, होइन? अनि त्यसपछि चाहिँ मैले गरिरहेको हुन्छु, अनि I am happy for that. Sometimes मेरो डिसिजनमा चाहिँ I am happy because I listen to my inner voice, अनि समटाइम्स चाहिँ I regret because I didn't listen to my inner voice. अनि यो चाहिँ इन्टुइसन भनेको चाहिँ सिग्नल हो कि। Notice that small signal, the feeling rise up inside you and notice what happen when you listen to your intuition. तपाईँहरूलाई नि सायद भएको छ होला यस्तो, मलाई चाहिँ कतिचोटि भइसकेको छ। Times at first meeting with someone, your intuition might be give you the quiet warning. Everything looks okay, सबै कुराहरू चाहिँ फाइन नै देखिरहेको हुन्छ कि त्यो मान्छेहरूसँग, तर इनसाइड you चाहिँ केही न केही चाहिँ बलिरहेको हुन्छ कि, केही केही चाहिँ भोइस चाहिँ आइरहेको हुन्छ कि, is this right person for me? त्यो कुराहरूलाई चाहिँ इग्नोर गरेको हुन्छ कि, हाम्रो इनर भोइसलाई चाहिँ इग्नोर गरिरहेको हुन्छ, अनि we get close to the people. Later when you see their true colors, अनि त्यति बेला चाहिँ, ला, मेरो फर्स्ट मिटमा नै यस्तो भएको थियो नि त, I was feeling like that, तर नि मैले चाहिँ त्यो कुरालाई वास्तै गरेन, I got close to them, अनि अहिले रिजल्ट चाहिँ यस्तो आयो भन्ने चाहिँ हुन्छ कि। मेरो लाइफमा चाहिँ कतिचोटि भइसकेको छ, होइन, त्यस्तो। इभन म कसैसँग क्लोज हुन मन छैन भने नि, समहाउ मेरो इन्टुएसन, मेरो इनर भोइसले चाहिँ भनिरहेको हुन्छ, no, you don't need that person. First मिटमा नै मलाई चाहिँ भइसकेको हुन्छ कि this is not right, is not gonna go long भन्ने हुन्छ। त्यही पनि म चाहिँ होइन, ऊ चाहिँ क्लोज हुन खोजिरहेको छ, why not me, म चाहिँ किन इग्नोर गर्नु भने जस्तो हुन्छ, होइन? अनि फर्स्ट मिटमा नै हामीलाई चाहिँ हाम्रो इन्टुएसनले चाहिँ प्रोटेक्ट गर्न खोजिरहेको हुन्छ, होइन? तर हामीले चाहिँ त्यो इन्टुएसनलाई चाहिँ वास्ता गरेको हुँदैन, इग्नोर गरेको हुन्छ। त्यसपछि चाहिँ रिजल्ट चाहिँ के पाइन्छ? अपोजिट रिजल्ट पाइन्छ। लाइक मी, मेरो लाइफमा चाहिँ कतिचोटि भइसक्यो, होइन, त्यस्तो कुराहरू। इन्टुएसनलाई इग्नोर गरेर नराम्रो रिजल्ट मात्रै पाएको छैन कि, मैले मेरो इन्टुएसनलाई फलो गरेर चाहिँ मैले राम्रो रिजल्ट पनि पाएको छु। That's why it's very important to listen to our intuition. This topic might not be very important for someone that who doesn't listen to their intuition, तर कसैले इन्टुएसनलाई चाहिँ इग्नोर गर्नु हुँदैन नि, उसको लागि चाहिँ this is very important message. Remember, your inner voice is always waiting for you patiently. Please don't ignore your inner voice. जहिले पनि तपाईँहरूलाई चाहिँ तपाईँको इन्टुएसनले चाहिँ केही न केही भन्न खोजिरहेको हुन्छ कि, without saying any words you can sense. अब एकदम सिम्पलेस्ट वेमा भन्छु ल। कसैसँग भेट्नुभयो केही कामको लागि, अर फर इक्जाम्पल कसैसँग तपाईँ भेट्नुभयो, अनि भेटेपछि चाहिँ तपाईँले चाहिँ के एकदम पोजिटिभ सोचेर हुन्छ नि त। जब तपाईँले भेट्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँको इन्टुएसनले चाहिँ भनिरहेको हुन्छ, this is not a right person. अनि रिलेसनसिपमा मात्रै होइन, फ्रेन्डसिपमा पनि this is not a right person. Even फ्रेन्डसिपमा पनि तपाईँलाई पहिलादेखि नै डाउट भइरहेको छ कि यो फ्रेन्ड चाहिँ मेरो लागि चाहिँ गुड छैन है, उसले चाहिँ मेरो बारेमा चाहिँ राम्रो सोचिरहेको छैन भन्ने जस्तो लाग्छ भने, तपाईँको साथीले चाहिँ तपाईँलाई जति फोर्स गरिरहेको हुन्छ नि क्लोज हुनको लागि, please get close to the people. तपाईँलाई तपाईँको इनर भोइसले चाहिँ भनिरहेको छ, म क्लोज हुन चाहन्न भनिरहेको छ भने चाहिँ don't force yourself, अनि please listen to your intuition. त्यसपछि तपाईँले चाहिँ बेटर रिजल्ट पाउनुहुन्छ। मैले नि कतिचोटि बेटर रिजल्ट पनि पाएको छु मेरो इन्टुएसनलाई फलो गरेर। कतिचोटि चाहिँ मैले ब्याड रिजल्ट पनि पाएको छु, किनकि I was ignoring my intuition. मलाई पहिलादेखि नै थाहा थियो कि मेरो इन्टुएसन, मेरो गट फिलिङ चाहिँ एकदम पावरफुल छ भनेर। स्पेसली केटाहरूको चाहिँ, केटाहरू पनि हुन्छ होला, तर केटाहरूभन्दा चाहिँ केटीहरूको इन्टुएसन र गट फिलिङ चाहिँ एकदम धेरै पावरफुल हुन्छ कि if something going to happen tomorrow, after tomorrow, तर तपाईँले चाहिँ पहिला नै फिल गरिसक्नु भएको हुन्छ कि ला, के हुन्छ यस्तो यस्तो। तपाईँले चाहिँ पहिला नै तपाईँको बडीमा चाहिँ तपाईँले सेन्स गरिसक्नु भएको हुन्छ कि के हुँदैछ, अब यो हो कि त्यो हो कि भन्ने जस्तो भइरहेको हुन्छ। तपाईँले पहिला नै तपाईँको बडीमा चाहिँ सिग्नल पाइसक्नु भएको हुन्छ, होइन? केही हुनु छ भन्दा पहिला नै चाहिँ my inner voice is trying to telling me, तर मैले चाहिँ कहिलेकाहीँ चाहिँ मैले इग्नोर गरेको हुन्छु। त्यसपछि I get so bad result, अनि I get better result as well. त्यही भएर चाहिँ तपाईँहरूले नै आफ्नो इन्टुइसन, आफ्नो गट फिलिङलाई चाहिँ please listen to your gut feeling. Remember, if you listen to your gut feeling, it will lead to way far better. Please don't ignore your intuition and gut feeling.
तपाईँको इनर भोइसलाई सुन्नुभयो भने चाहिँ तपाईँले एकदम बेटर रिजल्ट पाउनुहुनेछ तपाईँको लाइफमा। अनि I hope तपाईँहरूले यो भिडियोबाट चाहिँ केही मेसेज पाउनुभयो होला। Even only one person get message from this video is enough for me. Thank you very much for watching. I will be uploading new episode next week, maybe Sunday. Yes, next week Sunday. Keep watching and thank you for joining me here today. I hope you like this video. If you like, please like, share, subscribe to my channel. Love you all, and please don't forget to listen to your inner voice. It's very important. Bye, take care.